छायाछवि प्रस्तुत गर्दछ।
गियर होस्टेज, अच्छा गियर होस्टेज पनि आएर भन्छ यो के खानुहुन्छ, हामी त यस्तो मस्केर पुरा यस्तो बसेको छु नि, तपाईँ यस्तो लिनुहुन्छ भने आफ्नो इङ्ग्लिसमा बात गऱ्यो, हामी बुझ्छौँ नि, फेरि धेरै पढेको मान्छे हो हामी, तगडा छु है इन्टर कुरा अरू।
नमस्कार श्रोता दर्शक, म गीता अधिकारी। कति भनिरहनु दिक्क लाग्छ होला तपाईँहरूलाई गीता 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 भन्दा, तर भन्नुपर्छ फ्राइडे टकमा हजुर आज हामीसँग हुनुहुन्छ नरहरी प्रेमी। 25 वर्षभन्दा लामो समयदेखि गीत सङ्गीत क्षेत्रमा रहेर गीत सङ्गीत क्षेत्रलाई नै कर्म धर्म मान्दै आउनुभएको उनै नरहरी प्रेमीसँगको रमाइलो कुराकानी हामी प्रस्तुत गर्छौँ। स्वागत छ दाइ प्रोग्राममा।
धन्यवाद। अरू केही भन्नुपर्छ?
दिनहरू कसरी बितिरहेछन्?
दिनहरू रमाइलै छ, घाम लाग्छ कति बेला, छाया कति बेला छाया लाग्छ हुन्छ होइन, कति बेला पानी पर्छ, कति बेला जाडो हुन्छ। सायद अब लाइफ पनि यस्तै हो, त्यही भन्न खोज्या लाइफ कसरी बित्या छ भन्ने आशय हो। त्यस सन्दर्भमा भनौँ न प्रकृति जस्तै नै छ, राम्रै छ जस, तर अहिले चाहिँ घाम लागिरहेछ, ठिकै छ।
भर्खरै म्यानमारमा कार्यक्रम सकाएर आउनुभयो, ग्रान्ड प्रोग्राम भएको थियो, हामीले फेसबुकभरि देख्न पाएको थियौँ होइन। कस्तो रह्यो उताको प्रोग्राम अनि नेपाली गीत सङ्गीतको कस्तो रहेछ, कतिको माया पाइने रहेछ?
एकदमै अनौठो अनि राम्रो होइन। अरू थुप्रै देशहरू भनौँ न गइयो, केही देशहरू, तर अन्तको राम्रै थियो, तर त्योभन्दा एउटा पृथक खाले राम्रो क्या, एकदमै डिफ्रेन्ट टेस्ट।
हजुर
र सबभन्दा चाहिँ हामी म्यानमार यहाँभन्दा कैयौँ कोस पर, कैयौँ टाढा होइन थियौँ, तर पनि हामीलाई त्यो अलिकति पनि भान हुन्थेन कि हामी नेपालभन्दा बाहिर छौँ। जम्मै नेपालीहरूको समुदाय, सबै नेपाली होइन, नेपाली नेपाली। अब त्यहाँ बसाइ पनि हामी नेपालमा बस्ने नेपालीहरूभन्दा उहाँहरू एकदमै सम्भ्रान्त पनि होइन, सम्पन्न, प्लस सँगसँगै हरेक किसिमले सम्पन्न, आर्थिक हिसाबले पनि सम्पन्न, संस्कृतिले पनि हामीभन्दा उहाँहरू हामीसँगै सिकेको हो, पुर्खाहरूले यहीँबाट लिएर जानुभएको संस्कृति हो, तर उहाँहरूले यसरी नासोको रूपमा हाम्रा लागि जोगाएर राखिदिनु भएको छ, त्यो हामीले गर्व गर्नेछ।
हजुर,
त्यो अनौठो रमाइलो अनुभव भयो।
जस्तो भन्नुभयो हरेक कुरामा चाहिँ सम्पन्न होइन, गीत सङ्गीतलाई पनि माया गर्ने, त्यहाँ रहेका नेपालीहरूले चाहिँ कस्तो खालको गीत सङ्गीतलाई चाहिँ विशेष मन पराउनु हुँदो रहेछ?
खास गरी त अब बाहिर बस्ने नेपालीहरूलाई जसले जसुकै जेसुकै भने पनि सबभन्दा मेन भनेको मन पराउने, ट्याक्क आफ्नोपन फिल हुने होइन, सबै गीत मन पराए तापनि तर एकदमै आफ्नो यो चाहिँ मेरो है भन्ने चाहिँ लोकगीतै हो। लोक भनौँ न लोकजन्य गीतहरू, नेपाली आधुनिक गीतै होस् चाहे पपै गीत होस्, तर लोक मिश्रित लोकशैलीका गीतहरू चाहिँ मन पराउने होइन। त्यो हाम्रो मादल बजेको त्यो नेपाली तालहरू होइन, त्यो समलाहरू किन नहोस्, त्यस्ता खाले बढी मन पराउने देखियो। तर अब अहिले चाहिँ उहाँहरूमा पनि सबै खाले गीत सुन्ने, बुझ्ने, अध्ययन गर्ने र सँगसँगै यतिसम्म कि उहाँहरूको अहिले कति राम्रो राम्रो भाइहरू त्यहाँ गायकहरू पनि निस्किनु भएको रहेछ। केही मैले जानेको कुरा पनि मैले सेयर गरेँ। उहाँहरूको हेर्दाखेरि त्यो एकदम पोटेन्सियल सम्भावना नेपाली सङ्गीत र संस्कृतिको उत्थानका लागि म्यानमारवासी हाम्रो नेपाली गोर्खाली दाजुभाइहरूलाई चाहिँ हामी नेपालका तर्फबाट नेपालीहरूले हामीले सलाम गर्नै पर्ने त्यो चाहिँ मैले पाएँ।
त्यो हामी सबैको लागि पनि खुसीको कुरा हो होइन। अब दर्शक श्रोताहरूलाई चाहिँ तपाईँको नयाँ कोसेली के आउँदैछ?
नयाँ कोसेली थुप्रै छन्, अब पाइपलाइनमा थुप्रै कामहरू केही रेकर्ड भइसकेका छन्, केही रेकर्डिङका क्रममा छन्, कुनै भिजुअल भइसकेका छन्, कुनै भिजुअल हुने क्रममा छन्, तर फिल्मका कुराहरू पनि छन् छनलाई। तर अहिले चाहिँ एउटा मेरो आफ्नै स्पेसल एकदमै एउटा दमदार गीत तयार भएको छ जहाँसम्म होइन। कतिपय हुन्छ नि आफैले आफै, अब दर्शक महानुभावले भन्नु होला आफैले आफ्नो गीत दमदार भन्यो भनेर, तर थुप्रै आफूले गरे मध्ये कुनै एक दुईवटा आफूलाई राम्रो लाग्छ, पछि त जजहरू त उहाँहरू हुनुहुन्छ होइन, हामीले राम्रो गरेको भन्दा पनि उहाँहरूले फेल गर्न पाउनुहुन्छ, सक्नुहुन्छ तपाईँहरूले। तर एकदमै राम्रो खाले गीत, रमाइलो, ह्युमरस होइन खालको गीत चाहिँ तयार भएको छ। अब त्यसलाई चाहिँ जतिसक्दो चाँडै हामी बजारमा ल्याउने तर्खरमा छौँ।
हजुर, थुप्रै चलचित्रहरूमा पनि स्वर दिइसक्नु भएको छ होइन, सङ्गीत एउटा गीत सुनाइदिनु न तपाईँलाई मन परेको।
मलाई मन परेका गीत अब धेरै गीत छन्, तर एउटा चाहिँ सुन्नुभएको छ कि छैन, नरहरी प्रेमी भनेर युट्युबमा सर्च गर्नुभयो भने पनि भेट्नुहुन्छ। कतिले भित्रभित्रै धेरै मन पराउनु भएको गीत यहाँले नसुने भए पनि एउटा ऊ होला। तिमीले मुटु टुक्रा पार्यौ नि माया गर्छु भनी, टाढा टाढा हुँदै गयौ नि बिरानो झैँ बनी, माया गर्छु भनी, माया गर्छु भनी, माया गर्छु भनी, माया गर्छु भनी, तिमीले मुटु टुक्रा पार्यौ नि माया गर्छु भनी। हो हो हो। Thank you.
वाह, साँच्चै मिठो गीत होइन। कसै न कसैको त मुटु त टुक्रा परि नै रहेको हुन्छ होइन, तपाईँको पनि पर्यो होला, अरू धेरैको पनि पर्न सक्छ।
टुक्रा परिरहेको हुन्छ मेरो, यस्तै हो।
साँच्चै राम्रो लाग्यो गीत। नेपाली सङ्गीतमा लामो समय बिताइसक्नु भएको छ, 25 वर्ष, नर्जोक होइन, धेरै उकाली ओह्रालीहरू पार गर्नुभयो होला। सङ्गीत क्षेत्रलाई कसरी बुझ्नुभयो लामो समय सङ्गीतमा रहिरहँदा?
सङ्गीत क्षेत्र भनेको भनौँ न एउटा चाहिँ अथाह सागर हो, महासागर हो भनिन्छ भन्नलाई, तर झट्ट भन्दाखेरि सङ्गीत जीवन हो होइन, जसरी बुझ्दा पनि हुन्छ, जीवन नै सङ्गीत हो। जसरी जीवनमा विविध आयामहरू हुन्छन्, सुख दुःख, उकाली ओह्राली होइन, त्यस्तै सङ्गीतका पनि थुप्रै आयामहरू छन्। ती आयामलाई हामीले पदचाप, त्यो आयामको पदचाप हामीले अनुसरण गर्न सक्यो भने, जीवनको आयाम अनुसार सङ्गीतलाई फिट गरिदिन सक्यो भने अनि त्यो जीवन सहज बनाउँछ। त्यस्तो चिज हो सङ्गीत भनेको। भनौँ न जीवनको एउटा नैसर्गिक आवश्यकता, नभई नहुने वस्तु, जीवनको पर्याय हो सङ्गीत। मैले बुझेको सुख दुःखको साथी हो।
हजुर, तपाईँ गायक सँगै सङ्गीतकार, रचनाकार पनि, एक दुईवटा गीतहरू लेख्नु भएको छ होइन?
लेख्न त धेरै नै लेखेको छु, केही चाहिँ
आएको चाहिँ आएको रेकर्डेडको हिसाबले थुप्रै लेख्नु भएको छ होइन, त रेकर्डेडको हिसाबले यस्तो प्रायः सङ्गीतकारहरूलाई चाहिँ एकदमै चोरीको आरोप लाग्छ नि धेरै होइन, तपाईँ हामीलाई सबैलाई थाहा छ, किन आफ्नो सिर्जना मन नपरेर अथवा त्यो लेभलको छैन है भनेर कि किन हामीले त्यो खालि चोरीको आरोप खेप्नु परेको अथवा खालि पश्चिमी सङ्गीतको मात्रै हामीले किन गरिरहेको छौँ? एज अ सङ्गीतकारको हिसाबले एन्सर चाहन्छु म।
एकदम यो राम्रो प्रश्न हो। यो चाहिँ अलिकति विचारको दरिद्रता होइन, सिर्जनाको दरिद्रता नै भन्छु मैले, सृजनशीलताको दरिद्रता। हामी गर्न नसक्ने भन्ने दरिद्रता भनेको त गरिबी हुँदै नहुनु हो, तर विचारको दरिद्रता क्या, किनभने हाम्रो दिमाग कति ठुलो, कति फराकिलो छ, दिमागले कति सोच्न सक्छ, कति सिर्जना गर्न सक्छ, कति रचना गर्न सक्छ, त्यो जरुरी छैन। इन्फ्लुएन्स हुन पाइन्छ, इन्सपायर हुन पाइन्छ, हुन्छ, त्यो इन्सपायर हुन्छ, तर ट्याक्कै यहाँ चोर्ने जुन प्रवृत्ति छ त्यो आफैमा पनि मलाई नै एकदमै त्यो भनौँ न आफैलाई अप्ठ्यारो दाँतमा ढुङ्गा लागे जस्तो अरूले गर्दाखेरि पनि त्यो के ऊ के गर्नेलाई भन्दा के गर्नेलाई लाज भन्छ नि, त्यस्तो भइरहेको छ। वास्तवमा यो चिज गर्न जरुरी छैन। भनौँ न चाहे जस्तो मानौँ हामीले पाश्चात्य सङ्गीतको पनि चोरी गर्छौँ, त्यो पनि जरुरी छैन। हाम्रै मौलिक सङ्गीतमा नयाँपन अलिकति मिसाएर त्यसलाई नयाँ तरिकाले पस्किने बित्तिकै त्यो नयाँ टेस्ट बन्न सक्छ, हुन्छ, बन्छ भने पाश्चात्य सङ्गीत चोर्न त्यसरी आफ्नो पहिचानै आफ्नो अनुहारै बिग्रिने गरी होइन नकाब लाउनु हुन्न के, मेकअप गर्नु हुँदैन। कम्तीमा मेकअप गर्नु भनेको हाम्रो अनुहार त चिनियोस् न। हामी चाहिँ के गर्छौँ भने मेकअप गर्ने नाउँमा आफू जोकर जस्तो देखिरहेको हुन्छ होइन मेकअप। अनि त्यस्तै चाहिँ हाम्रो सङ्गीत हामीले त्यसरी हामी बरालिएका छौँ कि जस्तो लाग्छ मलाई। खास गरी नेपाली भनौँ न लोक सङ्गीतलाई नै थोरै हामीले अलिकति प्रयोग गरेर त्यसलाई थोरै शैली भनौँ न मिश्रण गरेर पनि हुनसक्छ नि त। झ्याउरे र ख्यालीलाई मिक्स गरेर भनौँ न सोलो र डेउडा, सेलो र डेउडालाई मिक्स गरेर हुन्छ कि होइन, त्यसमा अलिकति थोरै आधुनिकपन थपेर या क्लासिकल चिजहरू थपेर फ्युजन गर्न सकिन्छ। त्यो चिजहरू ती भनेका सृजनशीलता हुन्, ती चाहिँ जायज कुराहरू हुन्, त्यस्तो गर्नु। तर ठ्याक्कै अर्काको मेलोडी होइन, एकजनाले बनाएको गीत छ, कुनै अग्रज स्रष्टा सर्जकले बनाउनु भएको, अब उहाँहरूलाई नै त्यसमाथि नै छुरा हान्ने काम होइन, त्यसलाई आफ्नो सङ्गीत भनेर त्यसैलाई जस्ताको त्यस्तै हुबहु गर्ने पनि हामीले थुप्रै देखिरहेछौँ। त्यो निश्चय पनि राम्रो होइन। मैले निवेदन गर्छु तपाईँहरू त्यसो नगर्नुहोस्, तपाईँहरू आफ्नै राम्रो चिज पनि बनाउन सक्नुहुन्छ र राम्रो चिज बनायो भने चल्छ र जम्मै चल्ने कुरा राम्रो हुन्छ भन्ने पनि छैन। त्यसकारण
तपाईँ चाहिँ त्यो मामलामा कतिको अगाडि हुनुहुन्छ? अहिले यति धेरै कुराहरू भनिरहँदा जस्तो
मैले त सिधै आफैले आफैलाई सफाइ दिनु निश्चय पनि राम्रो होइन यहाँनिर, तर इन्सपायर हुन्छु म पनि, प्रभावित हुन्छु होइन, हुनैपर्छ। किनभने प्रभावित के बाटो कसैले खनिदिएपछि त्यो बाटो हिँडिन्छ होइन, तर त्यो बाटो मेरो हो, मैले खनेको भन्नु चाहिँ त्यो बेकुफी हो के होइन, अपराध हो।
अपराध नै हो त्यो चाहिँ।
त्यसमा त्यसलाई रङ रोगन लगाएर अगाडि बढ्ने होइन, त्यसमा त्यसलाई मिलाएर जाने चाहिँ आफ्नो कुरा हो। त्यस कारण मैले चाहिँ त्यो मलाई त्यो मेरो ब्रह्मले दिँदैन, मैले सिधै चोर्नलाई होइन, चोर्दिनँ। मैले म प्रभावित भएको हुनसक्छु तर कहिल्यै पनि गर्न पनि नपरोस् त्यस्तो।
अब हामी एउटा रमाइलो गीत सुन्छौँ, राजा रानी फिल्मको जुन गीत चाहिँ धेरै हिट पनि भएको थियो।
निश्चय पनि। त्यसो भए गरौँ अलिकति होइन। धेरै दर्शक श्रोताहरूले मन पराइदिनु भएको जति पनि भनौँ न अहिलेसम्म कार्यक्रमहरूमा गएको छु, त्यो गीतलाई दुईचोटि तिनचोटि म गाउन बाध्य हुन्छु।
वन्स मोर आउँछ
माया आउँछ त्यो गीत। अहिले भर्खरै म्यानमार पनि गएर आइयो, म्यानमारमा पनि त्यत्तिकै मन पराइदिनु भयो सबैले, यतिसम्म कि त्यसको डान्सको स्टेपहरू पनि मलाई आउँदैन, बरु उहाँहरू सबै आफै डान्सको स्टेप मैले गाउन नाचेर केकीको चाहिँ यो दीपक शर्मा मेरै शिष्य भाइ हुन्, सङ्गीत र आदरणीय अग्रज स्रष्टा राजेन्द्र दाईको शब्दको यो गीत।
नाजिर र केकीको।
चिपक चिपक चिपकेको रानीजीको तस्बिर दिलको भित्तामा, ओए चिपक चिपक चिपकेको रानीजीको तस्बिर दिलको भित्तामा, हे कोही कोही कोहीले फाडिदिन सक्दैन, चोर चोर चोरले चोरी लान सक्दैन, चिपक चिपक चिपकेको रानीजीको तस्बिर दिलको भित्तामा, अरे दिलको भित्तामा, ए हो चिपक चिपक चिपकेको गीताजीको तस्बिर यो प्रोग्राममा, हाम्रो प्रोग्राममा दिलको भित्तामा, अरे दिलको भित्तामा।
वाह वाह
Thank you, thank you.
वाह वाह, साँच्चै रमाइलो गीत। यस्तो अब थुप्रै तपाईँले चेलाचेलीहरू पनि जन्माउनु भएको छ होइन, श्रुति सङ्गीत विद्यालय जहाँ धेरै सिक्नेहरू पनि हुनुहुन्छ, के के कामहरू हुन्छ अलिकति थोरै डिटेल्स।
श्रुति सङ्गीत विद्यालयको कुरा गर्दाखेरि इन्टरनेसनल म्युजिक कलेजको रूपमा यसलाई चाहिँ हामीले डेभलप गर्दैछौँ, जुन पुतली सडक को चोकमा विगत 14 वर्ष अगाडि इस्टाब्लिस भएको हो र अहिलेसम्म निरन्तर चलिरहेकै छ। र यसमा चाहिँ खास गरी मेनली विद्यालय भन्ने बित्तिकै एउटा पठन पाठन गराइने, सङ्गीत सम्बन्धी शिक्षा दिइने संस्थाको रूपमा चिनिन्छ। तर पनि हामी त्यति मात्रै हो त हाम्रो दायित्वमा आफै सङ्गीतकार पनि सङ्गीत सम्बन्धी अधिकारका लागि आवाज उठाउने संस्थाहरूमा जस्तो पर्फर्मर सोसाइटीको चाहिँ म प्रोग्राम डाइरेक्टर पनि छु। त्यसका नाताले एउटा जिम्मेवार लामो समयदेखि सङ्गीतमा लागेको नाताले पनि सङ्गीतप्रति केही उत्तरदायित्व, अरू थप उत्तरदायित्व पनि हुनुपर्छ भन्ने हिसाबले हामीले एउटा चाहिँ लुकेर रहेका प्रतिभाहरूलाई खोजेर उजागर गर्ने, अनि तिनीहरूलाई गीत रेकर्ड गराइदिने पनि, प्लस विभिन्न ठाउँ ठाउँमा प्रतिभाको खोजीका सन्दर्भमा कार्यक्रमहरू पनि गर्ने, त्यस्ता कार्यक्रम मूलत त्यसमै फोकस गरेर गर्ने कार्यक्रम पनि गरेर हुन्छौँ। र एउटा चाहिँ जहाँसम्म सबैले एउटा हामीलाई चाहिँ भनौँ न सराउनुहुन्छ, राम्रो गरेका छौ भन्नुहुन्छ अग्रज आदरणीय गुरुवर्गहरू, अग्रज स्रष्टाहरूले। श्रुतिले एउटा चाहिँ भनौँ न सम्पूर्ण विद्यालयको रूपमा रहेर एउटा सम्भवतः श्रुतिले एउटा निरन्तर श्रुति नै छ। त्यस किसिमको स्रष्टाहरू जसले चाहिँ अहोरात्र आफ्नो घर परिवार नभनिकन नेपाली कला संस्कृति, नेपाली सङ्गीतको जगेर्ना गर्न तल्लीन हुन्छन्, त्यस्ता स्रष्टाहरूलाई प्रोत्साहन अनि सम्मान अनि अभिनन्दन पनि हुनुपर्छ भनेर श्रुति सङ्गीत विद्यालयले श्रुति सम्मान, स्वामी नारायणाचार्य श्रुति अभिनन्दन होइन, श्रुति राइजिङ स्टार जस्ता कार्यक्रमहरू पनि हरेक वर्ष नियमित रूपमा त्यसलाई सञ्चालनमा गर्दै आएको छ। त्यस सँगसँगै सामाजिक गतिविधिहरूमा पनि श्रुति सङ्गीत विद्यालय हामीले देख्न पाउँछौँ फेसबुकका भित्ताहरूमा पनि होइन। हरेक बागमती सफाई गर्न पऱ्यो कि श्रुति सङ्गीत त्यहाँ विद्यालय पुगिहाल्छ। अनि त्यस्तै गरे अब भनौँ न बाढी पीडितदेखि लिएर अन्य भूकम्प पीडितहरूका दुःख पीडामा पनि श्रुति सङ्गीत हातेमालो गर्न पुगेका उदाहरणहरू यहाँहरूले थाहा पाउनुभयो होला, नभए बुझ्न सक्नुहुन्छ। र अन्य भनौँ न सामाजिक एउटा कलाकार भइसकेपछि समाजको अङ्ग हो आफैमा, कलाकार भनेको राष्ट्रको अङ्ग हो भन्छु म त, पाँचौँ अङ्ग हो, चौथो अङ्ग भनिन्छ पत्रकारिता र पाँचौँ अङ्ग कलाकारिता हो। र राष्ट्रको अङ्ग भइसकेपछि समाज र राष्ट्रमा के भइरहेछ त्यसप्रति जवाफदेहिता हुनैपर्छ, जवाबदेही हुनुपर्छ भन्ने हिसाबले श्रुति सङ्गीत विद्यालय विभिन्न ठाउँमा पुगिरहेको हुन्छ र मूलत सङ्गीतसँग जोडिएर अगाडि पुगिरहेको हुन्छ।
जस्तो भन्नुभयो राज्यकै एउटा अङ्ग हो होइन, जस्तो राज्यले चाहिँ सङ्गीतलाई चाहिँ के गरिदियोस् भन्ने जस्तो लाग्छ? धेरैले भन्नुहुन्छ नि त राज्यको गुनासो त हामी धेरैको मुखबाट सुन्छौँ होइन, हामी पनि त्यो मारमा छौँ। के गरिदियो भने चाहिँ जस्तो तपाईँहरू जस्तो सङ्गीतमा लाग्नु भएको छ जो दिनरात, उहाँहरूको लागि बेटर हुन्छ जस्तो लाग्छ?
मलाई यहाँनिर एउटा गीत पनि एउटा याद आयो होइन। अब देशले मलाई के दियो भन्नुभन्दा मैले देशलाई के दिएँ भन्ने पहिला त त्यो हुनुपर्छ। राज्यले मलाई के दियो भन्दा राज्यका लागि हामी कलाकारले के दियौँ। यहाँ जम्मै एउटा यो यहाँनिर कलाकारहरूले मलाई लखेट्नु होला यो चाहिँ होइन, कृपया म यसलाई चाहिँ मेन्सन गर्न चाहन्छु यो स्पेसल्ली। के त भन्दाखेरि खास गरी हामीले के बुझ्न जरुरी छ भने पहिला मेरो दायित्व मैले आफ्नो ठाउँबाट एकदम इमान्दारितापूर्ण तरिकाले मैले निभाउनुपर्छ। र हो राज्यले त अब धेरै गर्नुपर्ने छ होइन, राज्य कलाकारिताप्रति चाहिँ एकदमै उदासीन छ, त्यो सबैलाई त भनिरहनु पर्दैन। तर हामीले जहाँसम्म लाग्छ हामीले राम्रोसँग आफ्नो कर्तव्य निभायौँ भने भोलि राज्यले पनि घोक्रे ठ्याक लाएर होइन, राज्य पनि हाम्रो घुँडा टेक्न तयार हुनुपर्छ। कला संस्कृतिको संरक्षणका लागि ऊ आउनै पर्छ, हातेमालो गर्नै पर्छ। सबभन्दा पहिला हामीले आफू नै अलिकति स्ट्रङ भएर हामी कलाकर्मीहरू त्यसमा एकजुट भएर अगाडि गर्नुपर्छ जस्तो लाग्छ।
एकजुट भएर जानु
राज्यले पनि धेरै गर्नुपर्छ। अब के भन्ने, नेताहरूलाई चाहिँ सद्बुद्धि आओस् यस सन्दर्भमा।
पक्का पनि। एउटा अर्को पनि गीत हामी सुन्छौँ।
भर्खर मात्रै अहिले यो बजारमा आएको छ। बिन्दिवासिनी म्युजिक कम्पनीले एउटा यसलाई चाहिँ ल्याएको हो। यो चाहिँ विदेशमा प्रवासमा बस्ने एकजना राई महिला आदरणीय गायिका हुनुहुन्छ, उहाँको शब्द र सङ्गीत मैले नै गरे हुँ, नरहरी प्रेमीले, र मलाई स्वरमा साथ दिएकी छन् सुमिना लो अहिले। त्यो गीत गाउने नानी हुन् मेरो स्टुडेन्ट।
चिपक चिपक
त्यो फेसबुक सम्बन्धी हामी जुन अहिले सबै तपाईँहरू सबै फेसबुकमा चप्किरहनुहुन्छ होला होइन, फेसबुकमा झुन्डिरहनुहुन्छ होला, टाढा हुने श्रीमान श्रीमती पनि अब सँगसँगै बस्दा पनि फेसबुकबाट कुरा हुन्छ।
को छ र फेसबुकबाट टाढा त होइन?
त्यसैलाई अलिकति गीतकारले व्यङ्ग्य गरेर गीत लेख्नुभयो र बिन्दुवासिनीले यसलाई राम्रो मानेर ल्याएको त्यो गीत अहिले यहाँले युट्युबमा हेर्न सक्नुहुन्छ। घरको सारा काम छोडी दिन रात फेसबुकमै लाइरहने, काम कुरो एकातिर तिमी चाहिँ ठिमीतिरै धाइरहने, ए गाँठे लौन के जमाना आयो नि, ए शिव मेरो परान खायो नि, हे शिव मेरो परान खायो नि। यस्तै यो श्रीमान श्रीमती
अहिलेको सन्दर्भमा एकदमै समसामयिक हामी सबैलाई जो होइन त्यो फेसबुकबाट टाढा त कोही पनि छैन, म्यासेज पनि छ होइन, भइराखेको घटनालाई अलिकति उठाउनु भएको छ हामीले।
फेसबुक सम्बन्धी यसमा थोरै म्यासेज पनि छ। श्रीमान श्रीमती झगडा गर्छन् होइन, अनि त्यसपछि म्यासेज पनि छ। हो यो चिज राम्रो छ, जस शब्द।
अब हामी गीत सङ्गीतभन्दा थोरै बाहिर रहेर अलिकति दुई चारवटा कुराहरू गर्छौँ होइन, पर्सनल कुराहरू। म तपाईँलाई दुई चारवटा कुरा सोध्छु, तपाईँले पटापट एन्सर दिनुपर्ने हुन्छ, नरोकी।
हामी बाहिरै छौँ होइन अहिले? ए ए ए फटाफट हुन्छ।
तपाईँ राति सुतेर उठ्दाखेरि बिहान जेन्डर चेन्ज भयो भने के गर्नुहुन्छ?
म केटी भयो भने बाफ्रे म सक हुन्छु होला, खास गरी के बोल्न पनि भएन, अरूलाई भन्न लाज हुन्छ होइन, छक्क हुन्छु। अनि त्यसपछि अब के भन्ने, डक्टरसँग गएर केही उपाय नै हुँदैन, छक्क पर्छु के सबै चेन्ज भइसकेपछि त ठिकै छ, एउटा नारी पनि हुन पाइयो होइन, किनभने नारी भने त एकदमै महान होइन भन्छन् भनिन्छन्, कस्ता हुँदो रहेछन् त महान, आफूले पनि भोग्न पाइन्छ नि त, भोग्न पाइन्छ। मलाई लाग्छ होइन, नारी महानै हुनुहुन्छ, मैले पनि मान्छु, तर कस्तो महान हुँदो रहेछ म पनि महान हुन पाउँथेँ त्यति।
वाह वाह, स्मार्ट हुनुहुन्छ, एभरग्रिन होइन, एकदमै ह्यान्डसम ह्यान्डसम।
मैले होइन, मैले पनि बच्चा पाउँथेँ होला त्यसपछि।
वाह, त्यो सौभाग्य सायद पुरुषहरूले पाएको भए होइन, कति धेरै फिल गर्थे होला, महिला के हो भनेर थाहा पाउँथे।
हो त नि, अघि नारी, त्यही त, मैले पनि थाहा पाउँथेँ, खुसी हुन्थेँ, मैले पनि बच्चा पाउँथेँ होला 4-5 वटा।
अहिले जुन यो घटनाहरू भएको थियो नि त्यो धेरै नै कम हुन्थ्यो। महँगो छ जमाना, 5वटा त्यति सजिलो छैन जति सजिलो भन्नुभयो नि होइन।
ठिक छ, एउटासम्म पाउँथेँ, एउटा छँदैछ। अनि
अहिले अब राजनीति उतार चढाव त सधैँ भइरहने नयाँ रहन्छ नि होइन। राजनीतिमा चाहिँ कतिको इन्ट्रेस्ट छ तपाईँलाई? पछिल्लो टाइम त धेरै राजनीतिमा जानुभएको छ, सर्टकटमा एन्सर चाहन्छु म।
राजनीतिमा मलाई एकदम सुसूचित छु, म सचेत छु राजनीतिप्रति, म जानकारी राख्दछु। र राजनीतिमा अब अहिले नभनौँ, म कलाकार भएर राजनीतिलाई तल राखेका हुँ, नभए राजनीतिमा पनि मेरो पनि केही दखल चाहिँ छ।
तपाईँ कलाकार पनि एक दुई ठाउँमा तपाईँलाई हामीले अभिनय गरेको पनि हेरेको थियौँ गीतहरूमा, एउटा क्यारिकेचर गीत गरिदिनुहोस् न।
होइन, कस्तो कुरा गर्छ तपाईँ, कसले भन्यो मैले क्यारिकेचर गर्छु, कसले भन्यो? हामी तराईको मान्छे हो, सोझो मान्छे हो, त्यस्तो क्यारिकेचर आउँदैन। के क्यारिकेचर भनेको के हो? करी बनाएर खानेवाला केचर हो? यस्तो कस्तो मजाक गर्नुहुन्छ तपाईँ। हामी कहाँ सोझो मान्छे, हामी आउँदा तपाईँ खालि यति मात्रै भन्नु कि मेरो काम हो इन्टरभ्यू लिने, खालि त्यही मात्रै लिनु, हामीसँग के सोध्ने हो त्यो सोध्नु न। हामी गाना गाउने मान्छे हो, हामी गाना गाएर लड्कीहरू हामी कति पटाएछु, पहिले पहिले धेरै लड्की पटाएको, लेकिन एउटा पनि बचेन। अनि आफ्नो पुष्पाजी भेट्यो, नारायण घाट त मालुम छ तपाईँलाई, त्यही नारायण घाट भन्छ कसैले कसैले नारायण घाट, त्यहीँ गएर हामी एकपटाइ फेरि उहाँसँग आँखा झुरिहाल्यो, फेरि केही बोल्ने आयो बोल्थेँ भन्नुभयो हाम्रो।
मालुम छ।
अनि बिहा गरेर एउटा बच्चा पैदा गरेर अहिले बसिरहेको छु। अस्ति म्यानमार गएको थिएँ लिएर हनीमुन पहिले बार मनाएको। हामी गरिब मान्छेहरू त प्रोग्राममा बोलाइहाल्यो उनी मान्छेहरूले, भनेछ कि तपाईँको डार्लिङलाई पनि ल्याउनु, मैले लिएर गइहालेँ। यस्तो मजा आयो हजुर। प्लेनमा हामी उपरमा माथिमा धेरै माथिमा, अरे बाब्रे यत्रो प्लेन हुने, पहिलो बार चढेको हजुर। कस्तो हुन्छ, हामी चढेको छु नि त्यो प्लेनमा यस्तो ठन्डा, हामी भित्र बाहिर गर्मी छ नि, हामी काठमाडौँमा बसेको एयरपोर्टमा भित्र गएपछि त अरे बाब्रे पुस महिना त्यहीँ आएछ यार, गजब भयो बाब्रे, जाडो ठन्डा लागेर हामीले त हाम्रो ऊ छ नि पुष्पाजीलाई भने तपाईँको स्वेटर ल्याउनु हामी लगाउँछ, यस्तो गरेर बसेर अनि यस्तो सुतेको हामी, धेरै मजा आयो प्लेनमा।
पुष्पा
कस्तो राम्रो राम्रो त्यो हुन्छ नि,
एयर होस्टेस।
के गियर लगाउनेवाला हो, गियर होस्टेज, अच्छा गियर होस्टेज पनि आएर भन्छ यो के खानुहुन्छ, हामी त यस्तो मस्केर पुरा यस्तो बसेको छु नि, तपाईँ यस्तो लिनुहुन्छ भने आफ्नो इङ्ग्लिसमा बात गऱ्यो हामी बुझ्छौँ नि, फेरि धेरै पढेको मान्छे हो हामी, तगडा छु है। इन्टर कुरा अरू कुरा गर्नु यस्तो के हामी लाज लाग्छ अरे।
कलाकारमा पनि तपाईँले चान्सेस पाउने मलाई ठुलो सम्भावना देखेँ, यस्तो राम्रो क्यारिकेचर गर्नुहुँदो रहेछ होइन।
Thank you
तपाईँ कहीँ जाँदै हुनुहुन्छ होइन, तपाईँको दिदी पनि सँगै हुनुहुन्छ, तपाईँको वाइफ, अनि ठ्याक्क अगाडि आउँदा चाहिँ गर्लफ्रेन्ड आयो, त्यो बेला रियाक्सन कस्तो हुन्छ होला तपाईँको?
Mrs गर्लफ्रेन्ड आयो भने यसो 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 गइहाल्छ भन्ने हुन्छ, अनि फेरि हुन्छ यता देख हुन्छ, अनि तुरुन्तै फेरि के छ अरू, होइन ठिक छ जाम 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 यस्तो हुन्छ। के गर्ने, उता हेर्न त मन लाग्छ नि राम्ररी देखेपछि होइन, त्यो हुन्छ होइन, फेरि जाम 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 त्यो हुन्छ।
निकै नै रमाइलो कुराकानी भयो, तपाईँलाई पनि पक्का पनि रमाइलो लाग्यो होला। अब केही भन्न मन लागेको त्यस्तो केही कुरा छ भने अन्त्यमा छौँ हामी।
भन्न मन लागेको
फ्राइडे टक, हजुर फ्राइडे टकमा
अहिलेसम्म भन्न मन नलागेको कुराहरू यो अहिलेसम्म जति पनि भन्यो यो भन्न मन नलागेको।
तपाईँले कसैलाई I love you, I hate you के के भन्न मन छ नि सब भनिदिनुहोस्।
ए अहिले I love you भन्ने, ल त्यसो भए I love you तपाईँहरू सबैलाई। यता भन्यो भने फेरि भन्न मिलेन यतातिर, होइन लभ you भन्न मिल्छ, I love you सबैलाई लभ you. किनभने लभ भनेको हामीले चाहिँ गलत बुझ्छौँ, लभ भनेको माया हो होइन। अब लभ भन्ने बित्तिकै अहिले शब्द सङ्कुचन भन्छ नि, त्यसलाई सङ्कुचित बनाएर अनि ए I love you भन्ने मात्रै बुझ्छौँ हामीले, तर धेरै किसिमका लभ हुन्छन्। सबैलाई I love you. यो अहिलेको हाम्रो यो विशेष फ्राइडे टकलाई पनि I love you, क्यामराम्यानलाई I love you, बुमलाई पनि I love you. Boom नभए भए, बुमले मलाई लभ नगरे भए, मैले बुमलाई लभ नगरे भए होइन, यो बोल्न पाउँथेन, त्यहाँसम्म हजुरहरूसम्म आवाज आउँथेन।
बोल्न पाउने थिइनँ होइन
I love you. अनि शान्ति सरलाई पनि, शान्ति कुमारी होइन, शान्ति प्रसाद उपाध्याय शान्तिप्रिय सरलाई पनि धेरै धेरै I love you भन्न चाहन्छु।
उपाध्याय,
र सबभन्दा भन्ने कुराहरू यस्तै हुन्छ, इन्टरभ्यूमा धेरै कुराहरू हुन्छन् तर समय छोटो हुन्छ। अनि कति अब छिटछिटो ल छिटछिटो भन्नु, तपाईँ छिटछिटो भन्ने भन्नु नभए भनेर खेद्ने पनि प्रोग्राम हो त्यो, के अरे ऊ हुन्छ ए त्यो होइन, त्यो टाइपको प्रोग्राम कन्टेन्ट बनाइरहेको हुन्छ। अनि के भन्ने नि छिटछिटो सबै छुटिरहेको हुन्छ। जे होस्, always be musical and always be positive. म त मान्छे पनि बी पोजिटिभ, ब्लड पनि बी पोजिटिभ, थिङ्किङ पनि बी पोजिटिभ, त्यसकारण किप it up. तपाईँहरू पनि अलवेज बी पोजिटिभ भन्न चाहन्छु। र नेपाली सबै सङ्गीत सुन्नुहोस् सुन्नलाई, तर बढी माया गर्नुहोस् नेपाली सङ्गीतलाई। नेपाली सङ्गीत सुनेर सुने पो हामीलाई हौसला हुन्छ र तपाईँहरूले सुझाव दिए यसो गर यसो नगर भने पो हामीले थप गर्न पाउँछौँ। यसका लागि म यहाँलाई निवेदन गर्छु। अनि स्टप पाइरेसी होइन, प्रस्तुता समाजको कार्यक्रम डाइरेक्टरको नाताले पनि भन्न चाहन्छु। यही हो, माया पाइरहँ।
धेरै धेरै धन्यवाद
त्यस्तै पत्रकार महानुभावहरूलाई बहुत बहुत धन्यवाद होइन। राष्ट्रका चौथो अङ्गलाई हामी पाँचौँ अङ्गको तर्फबाट बहुत बहुत साधुवाद। Thank you so much.
हजुर। आजको कुराकानी तपाईँहरूलाई पक्का रमाइलो भयो होला, किनकि अनलिमिटेड इन्जोय पनि भयो आज नरहरी प्रेमीसँग। राम्रो कलाकार पनि हुनुहुँदो रहेछ उहाँ, गायक, सङ्गीतकार, रचनाकारसँगै। हामीलाई लाइक सब्सक्राइब गर्न भने पक्का पनि नछुट्नु होला। अर्को शुक्रबार म आउनेछु। अहिलेलाई धन्यवाद, नमस्कार।